हेलो गाइज, हार्दिक स्वागत गर्न चाहन्छु टेक्निकल थिङ्कमा। सदा आज पनि मैले विशेष भिडियो लिएर उपस्थित भइसकेको छु। गाइज, देख्न सक्नुहुनेछ यो मेरो हातमा सामसुङको A03 core है, A03 core model रहेको छ। यो मोबाइलको चाहिँ लक लागेको, लक लागेर पनि यो लकलाई चाहिँ हटाइसकेको छ, जुन प्याटर्न लक, पिन लक अनि चाहिँ पासवर्ड लकलाई चाहिँ रिमुभ गरिसकेको छ। अनि चाहिँ यो मोबाइल यहाँनिर आएर अल्झिराखेको छ गाइज। यसलाई भन्छ एफआरपी लक है। सो यो चाहिँ गुगल अकाउन्ट लक लागेको छ, जुन हामीले जिमेल आइडी यो मोबाइलमा लगइन गरेको थियौँ, त्यही जिमेल आइडी चाहिँ लक लागेको हो। हाम्रो यो मोबाइलमा चाहिँ जिमेल अकाउन्ट लक लागेको छ। आज हामी यो मोबाइललाई बाइपास गर्नेछौँ, जुन एफआरपी बाइपास। ओके, भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिराख्नुहोला अनि छेउमा भएको घन्टीलाई पनि दबाइदिनु होला, ताकि यस्तै यस्तै टेक्निकल कुराहरू तपाईँको नोटिफिकेसनमा सबैभन्दा पहिला पाउनको लागि। ओके, भिडियोलाई स्टार्ट गरौँ। सबैभन्दा पहिला हामीले यो मोबाइललाई अन गर्नुपर्ने हुन्छ। ओके, यो मोबाइलको हामीले यहाँनिर नेक्स्ट गर्दाखेरि यहाँनिर हामीले यहाँ वाइफाई लगाउनु पर्ने हुन्छ। जब हामीले वाइफाई लगायौँ तब मात्रै यो सेटअप हुन्छ। यहाँनिर जिमेल आइडी लक लागेको थिएन भने यहाँनिर स्किपको अप्सन हुन्छ, यो अप्सन छ, यो थिचिँदैन। सो हामीले एउटा यो एडिबी मोड अन गर्दा पनि यो मोबाइलको एडिबी मोड चाहिँ अन हुँदैन है। *#0*#ले एडिबी मोड अन हुँदाखेरि सिम्पली हामीले यो मोबाइललाई अनलक गर्न सक्छौँ। यो मोबाइलको एफआरपी बाइपास अब हामीले गर्छौँ, तर हामीले यसलाई कसरी एफआरपी बाइपास गर्छौँ भन्दा एकदम सिम्पल तरिकाले म तपाईँलाई डेस्कटप साइट लान्छु है। अनलाइन अनलक टुलबाट होइन, यहाँदेखि मैले यो मोबाइललाई अनलक गर्न खोजिराखेको छु। यो अनलक टुल तपाईँले पनि किन्न सक्नुहुनेछ। तपाईँसँग मोबाइल सप छ भने यसलाई त्यही 6000 6200 पर्छ नेपाली पैसा है। सो हामीले यसलाई सामसुङमा क्लिक गर्नुहोला। सामसुङमा क्लिक गरेर हामीले यहाँनिर मोडल सिलेक्ट गर्नुपर्ने हुन्छ, A03 core है। A03 core हो, यही हो। यसलाई हामीले सेलेक्ट गरौँ अनि यहाँनिर इरिस एफआरपी मोबाइललाई स्विच अफ गर्नुपर्ने हुन्छ। ओके, मोबाइललाई स्विच अफ गरेर हामीले एउटा यो युएसबी डाटा केबल कनेक्ट गरेको हुनुपर्छ कम्प्युटरमा। सो हामीले यो इरिस एफआरपीमा क्लिक गरेर यो मोबाइलको भोल्युम प्लस र माइनस एकैचोटि थिचेर हामीले डाटा केबल कनेक्ट गर्नुपर्ने हुन्छ। ओके, देख्न सक्नुहुनेछ मोबाइल एड भइसकेको छ हाम्रो। अब एकैछिनमा एकै मिनटमा यो मोबाइलको चाहिँ एफआरपी लक अनलक हुन्छ है। यो मोबाइल चार्ज भयो है, यो किन यस्तो भयो? सो हामीले फेरि यसलाई इरिस एफआरपी गरौँ। अब फेरि थिचेर यो कनेक्ट गरौँ। अरे मोबाइल चार्ज भइरहेछ गाइज। ओके, सो यो हामीले यो मोबाइललाई अब हामीले मोबाइल खोल्नुपर्ने हुन्छ। मोबाइल खोलेर हामीले इडिएल पोइन्ट है, यसको इडिएल पोइन्ट भन्छ, यहाँभित्र हुन्छ, म तपाईँलाई देखाउँछु। हामीले गुगलमा सर्च गर्नुपर्ने हुन्छ A03 कोरको इडिएल पोइन्ट कुन कुन हो भनेर हामीले त्यहाँ सर्च गर्नुपर्ने हुन्छ। मोबाइललाई फटाफट खोलौँ हामीले। ओके, हामीले यो मोबाइललाई खोलिसकेपछि यो स्न्यापड्रागन, यो मिडियाटेकहरू चाहिँ एकदम मजाले जान्छ, तर यो स्न्यापड्रागनहरू चाहिँ है हामीले मोबाइललाई खोल्नै पर्ने हुन्छ, ओपन गर्नै पर्ने हुन्छ। ब्याक प्यानललाई यो खोल्नुपर्ने हुन्छ। ओके, सबैभन्दा पहिला हामीले मोबाइललाई नै ओपन गरौँ, खोलौँ। मोबाइल खोलिसकेपछि फटाफट हामी काम गरिहाल्छौँ है, एकदम छिटो छिटो फटाफट हामी काम गर्छौँ। मोबाइल कस्टमरको हो, आधी घन्टा मैले टाइम लिइरहेको छु, आधी घन्टाभन्दा मैले छिटो काम गर्नुपर्ने हुन्छ। मैले राखेको 15 मिनट भइसक्यो। सो यो मोबाइलको काम चाहिँ एकदम जल्दी जल्दी गरिहाल्नुपर्ने हुन्छ। ओके, यो भइसकेपछि हामीले यसलाई टक्कसँगले निकालौँ है। अब हामीले टेस्ट पोइन्ट यो ब्याट्री कनेक्टरलाई चाहिँ रिमुभ गर्नुपर्ने हुन्छ है। यो ब्याट्री कनेक्टरलाई रिमुभ गरिराखौँ। अब यहाँनिर म तपाईँलाई यो मिनिमाइज गरौँ। ओके, अब यहाँनिर मैले सर्च गर्छु Samsung A03 CORE core test point है, यहाँनिर आयो। ओके, यो सर्च हुँदैछ। Samsung A03 कोरको टेस्ट पोइन्ट कुन कुन रहेछ यहाँनिर हुन्छ। ओके, हामी यहाँ इमेजमा जाउँ है। कस्तो स्लो चलेको मेरो नेट, ए ल्यापटपै स्लो चलिरहेछ। ओके, टेस्ट पोइन्ट है, A03 कोरको टेस्ट पोइन्ट देख्न सक्नुहुनेछ। यो रहेछ है यहाँनिर, यो यहाँ अनि यो ग्राउन्डमा अनि यहाँनिर सर्ट गराउनु पर्ने हुन्छ ब्याट्री डिसेबल गरेर। ओके, यहाँ छ हामीसँग यो ट्विजर। हाम्रो टेस्ट पोइन्ट चाहिँ कुन कुन रहेछ भन्दाखेरि यो पोइन्ट अनि यो पोइन्ट सर्ट गर्न आउनुपर्छ, ग्राउन्ड अनि यहाँनिर अनि युएसबी केबल है। ओके, अब मैले गर्छु। ओके, एफआरपी इरिस एफआरपीमा क्लिक गरौँ। डाटा केबल तयारी, यहाँनिर चट्टसँगले कनेक्ट। ओके, देख्न सक्नुहुनेछ। यति भएपछि एफआरपी बाइपास भइहाल्छ, हुँदैछ। ओके, हुँदैछ है गाइज है। Samsung A03 कोरको, ओ my god, why? Okay, हामी यसलाई फेरि ट्राई गर्छौँ, यहाँबाट गर्छौँ। यहाँ गरिसकेपछि हामीले यहाँनिर मोडल चेन्ज गर्नुपर्ने हुन्छ। Samsung यहाँनिर गएपछि Samsung A03 core हो, योमा क्लिक गरौँ। यहाँ क्लिक गरिसकेपछि यहाँनिर हामीले क्लिक गरौँ है। यहाँ क्लिक गरिसकेपछि अब हामीले फेरि यो इडिएल पोइन्टलाई सर्ट गराएर हामीले युएसबी कनेक्ट गरौँ। यसको इडिएल पोइन्ट यहाँनिर क्लिक गरेर यस्तो तरिकाले हालौँ। ओके, हाम्रो काम भइराखेको छैन। अब यो मेथडबाट के हुन्छ, कुछ समय लाग्छ। फेल्ड भयो। ओके, केही छैन। अब मैले फेरि यहीँबाट मैले एकचोटि ट्राई गर्छु। इरिस एफआरपीमा क्लिक गर्छु, ब्याट्रीलाई कनेक्ट गरेर ब्याट्रीलाई कनेक्ट गर्छु। ब्याट्रीलाई कनेक्ट गरेर मैले यसको इडिएल पोइन्टलाई सर्ट गराउँछु अनि युएसबी डाटा लगाउँछु। ओके, हेरौँ ब्याट्री कनेक्ट गरेर। ओके, डन। ब्याट्री कनेक्ट गर्नुपर्ने रहेछ गाइज है। सो यो मोबाइलको एफआरपी बाइपास गर्नको लागि इडिएल पोइन्ट गराउँदाखेरि चाहिँ यो ब्याट्री कनेक्ट गरेरै गर्नुपर्ने रहेछ। सो मैले यसलाई चाहिँ निकालेँ, त्यही भएर पनि हाम्रो काम भएन। सो फाइनल्ली डन भइसकेको छ। अब हामीले फटाफट यसलाई छोप्दा हुन्छ। तपाईँले कम्प्युटरको स्क्रिनमा देख्न सक्नुहुनेछ एफआरपी डन भइसकेको छ, ओके भइसकेको छ है। यति भइसकेपछि बास काम हुन्छ। अब हामीले यो मोबाइललाई ओके, हामीले यसलाई सेटअप गरौँ। स्किप आइसक्यो गाइज। आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि यो भिडियोलाई सेयर पनि गरिदिनु होला, ताकि सबै सामु यो भिडियो पुगोस्। किन भन्दा यो तपाईँले आफैले पनि गर्न सक्नुहुनेछ यो, तर अनलाइन अनलक टुलदेखि मैले गरेँ। अनलाइन अनलक टुल चाहिँ तपाईँलाई चाहिन्छ। सो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउमा भएको बेल आइकनलाई पनि दबाइदिनु होला भन्दै आजको भिडियो चाहिँ यति नै। हवस् त, bye, see you again next video.